शुद्ध तलब लिएर चप्पल घिसारेर छाप्रे भएका मान्छे आज महले भए। अनि हिजो विक्रम टेम्पोमा झुन्डिएर लतारिएर हिँड्नेहरू आज महँगो गाडी चढेर हिँड्छन् भने यो विडम्बनाले नै लोकतन्त्रलाई बदनाम गरायो। पञ्चायत त बदनाम थियो थियो, लोकतन्त्र समेत यही परिपाटीले भाइरस घुसेर खतम बनाए। यो परिपाटी अन्त्य गर्नुपर्छ। हर्क साम्पाङज्यू जो विकास प्रेमी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ र धरानलाई कायाकल्प गरेर देशको विकासको बिँडो थाम्छु भनेर सतत रूपमा अगाडि बढिरहनु भएको छ। उहाँलाई राज्य विरोधी देखाएर, प्रहरी विरोधी देखाएर, उहाँलाई विकास विरोधी देखाएर अनि सुरक्षा विरोधी देखाएर र उहाँले नै चौकी बनाउन अवरोध गर्नुभयो भन्ने टाइपले मिडिया क्याम्पेनिङ भइरहेको र मिसप्रोपोगान्डा, डिसइन्फर्मेसन दिइरहेको अवस्था छ। र यसमा उप-मेयर साहबले त्यो प्रोपोगान्डाको नेतृत्व गरेको देखियो र उहाँले चाहिँ धरानमा चौकी बन्न नदिने, प्रहरी चौकी स्थापना गर्न नदिने र जनताले लखड्छन् भनेर एक प्रकारको मस्कुलर धाकधम्कीपूर्ण स्ट्याटस लेखिसकेपछि अब न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया मेयर साहबले पनि दिनुभएको छ र उहाँले इँटको जवाफ पत्थरले दिँदै भन्नुभएको छ, प्रहरी चौकी बनाउनु पर्छ, यसको म विरोधी होइन, भाव यो छ उहाँको। तर त्यो कहाँ बनाउने? बहुभाषिक पाठशालाको कम्पाउन्ड वरिपरि वा त्यो भित्र बनाएर त्यसको टोयलेट कहाँ बनाउने, बाथरुम कहाँ बनाउने, त्यसको इन्टेरियर डिजाइनिङ कसरी गर्ने, यो विषयमा छलफलै भएन र परिपक्वता बिना चौकी बनाउने कुराले विवाद निम्ताउँछ भन्ने टाइपको छ। र उहाँले स्पष्ट रूपमा क्रिस्टल क्लियर पिक्चर सहित के भन्नुभएको छ भने म चौकी बनाउनु पर्छ, प्रहरी पोस्ट बनाउनु पर्छ भन्ने कुरोको विरोधी होइन, तर उहाँको चाहिँ भाव के बुझिन्छ भने छलफल खोइ त, डिपिआर विस्तृत परियोजना प्रतिवेदन खोइ, त्यसको बहुभाषिक पाठशाला भनेको एउटा शिक्षाको मन्दिर हो, त्यो वरिपरि जङ्गी निशान लिएर बसेको देशभक्त बर्दिवाल नेपाल प्रहरीको पोस्ट बनाउँदाखेरि त्यसको वातावरणीय वा त्यसको सामाजिक भ्यालु के हुन्छ र त्यसको प्रभाव के पर्छ भन्ने विषयमा छलफल गर्नुपर्छ। प्रहरी पोस्ट बनाउँ, कहाँ बनाउँ भन्ने कुरोमा छलफल गरौँ र स्वाभाविक रूपमा पनि मेयर साहबलाई बाइपास गरेर, मेयर साहबसँग सहमति नलिएर, मेयर साहबसँग छलफल नगरेर, यो होइन कि मेयर साहबको अनुमति बिना त्यहाँ बन्नै सक्दैन भन्ने त नहोला, तर उहाँसँग छलफल गरेर अझ उहाँ पनि त्यसको सहयोगी भएर प्रहरी पोस्ट स्थापना गर्ने कुरा चाहिँ गजब प्रजातान्त्रिक हुन्छ र हुन्थ्यो। त्यो नगरिकन उहाँलाई बाइपास गरेर अझ उहाँलाई प्रहरी विरोधी देखाएर इन्भाइरोमेन्ट भड्काउने काम जो भएको छ त्यो बिल्कुलै गलत छ। र म
आज म अत्यन्तै व्यस्त थिएँ। उल्लासमय वातावरणमा चाहिँ श्रमदान हामीले गरिरहेका थियौँ र त्यतिखेर चाहिँ हाम्रो माथि बहुभाषिक पाठशालाको कम्पाउन्डमा लगाइएको ताला चाहिँ हाम्रो उप-मेयर, वडा अध्यक्ष, केही वडा अध्यक्षहरू मैले त्यहाँ देखाएको थिएँ होइन, उहाँहरू जानुभएछ। गएर तपाईँको चाहिँ नि चाबी तोड्नु भएको देखेँ मैले। बडो लाग्छ। म यता व्यस्त थिएँ, उहाँहरू उता व्यस्त हुनुहुन्थेछ। ठिक छ, आफ्नो आफ्नो काम गर्ने हो, त्यसमा मेरो कुनै कमेन्ट छैन। No comments at all, no comments at all from my side. बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि बहुभाषिक पाठशाला को उद्देश्य फरक हुन्छ र त्यहाँ अरू चौकीहरू छन्, स्वास्थ्य चौकी छ, उसको उद्देश्य फरक हुन्छ। त्यसो भएको कारणले उद्देश्यमा कुनै किसिमको डिफ्रेन्सेस नहोस् भन्ने किसिमले मैले चाहिँ नि अब त्यसलाई डिजाइन गरेर जाउँ भन्न खोजेको हो। तर अब वडाले पहिला फाउन्डेसन बनाएको कुरा होइन, प्रहरी चौकी बनाउनु पर्छ, त्यसमा म एकदम तपाईँको चाहिँ नि हृदयदेखि लाग्छु म, त्यसमा बनाउनै पर्छ होइन। तर कस्तो बनाउने, कत्रो बनाउने, कहाँ बनाउने भन्ने बारेमा चाहिँ नि अब डिजाइनमा छलफल गरौँ भन्ने मेरो थियो। तर त्यहाँ चाहिँ अब म यता काममा भएको बेलामा होइन, उहाँहरू सबैजना त्यहाँनिर चाहिँ सबैजना भन्दा पनि केही देखेँ मैले, त्यहाँ जनप्रतिनिधिहरूको उपस्थिति थियो र चाहिँ नि अब जनप्रतिनिधिलाई प्रहरीले अब धक्कामुक्का गर्ने कुरो पनि भएन।
र उहाँहरूले नै चाबी तोडेको भन्ने देखियो त्यहाँ। के गर्ने, आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो डम्फु छ, आफ्नो आफ्नो डम्फु बजाउँदै बस्ने। डम्फु त आफ्नो आफ्नै छ, एजेन्डा आफ्नो आफ्नै हो, डम्फु नि आफ्नो आफ्नै हो भने जस्तो आफ्नो आफ्नो एजेन्डाको कुराहरू पनि हुनसक्छ, तर त्यसलाई बृहत तरिकाले हामीले बुझ्नु जरुरी छ। अत्यन्तै धेरै दूरदर्शी हामी हुनुपर्छ। म चाहिँ त्यो खालको मान्छे हो। मैले धरानमा निर्वाचित भएर लाखौँको सङ्ख्यामा बिरुवा रोपेँ। त्यो बिरुवा पनि फलफुलजन्य बिरुवा रोपेँ। अहिले फलिरहेको छ, छिटफुट फलिरहेको छ। अबको 10-15 वर्ष पछाडि ती बिरुवाहरू यति तपाईँको छैन होइन लटरम्मै फल्छन् कि त्यो देखेर मैले गरेको। म त तपाईँको छैन सीमित समयको लागि आएको मान्छे हो, तर म सीमित समयको लागि आएँ, त्यसले गर्दा मैले सीमित समयको अल्पकालीन कामहरू मात्रै गर्नुपर्छ भन्ने किसिमको मेरो बुझाइ रहँदैन। त्यसले गर्दाखेरि एकदम दूरदर्शी भएर मैले चाहिँ योजनाहरू बनाइराखेको हुन्छु। बहुभाषिक पाठशाला भन्ने बित्तिकै भाषा भाषिकाहरू होइन, देशमा भएका विभिन्न जात जातिका भाषा भाषिकाहरूलाई संरक्षित गर्ने एउटा चाहिँ नि त्यो खालको एउटा फेसिलिटी हामीले निर्माण गर्ने हो भनेर त्यहाँनिर एउटा चाहिँ नि त्यो अत्यन्तै आकर्षक ढङ्गको हामीले त्यहाँनिर पार्क सहितको एउटा विद्यालय बनाएको छौँ। त्यो विद्यालयमा हामी सबैजना घुम्न जान्छौँ, पढ्न जान्छौँ, त्यो एउटा निधिको रूपमा रहन्छ भनेर चाहिँ नि हामीले बनायौँ। तर त्यो पाठशाला बनिसकेपछि त्यो आकर्षक बन्यो, जसले चाहिँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ अब अलिकति होइन त्यस्तै त्यस्तै सोच विचार राख्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो देखिसकेन। हरेक केही पनि काम मैले गरेको देखि नसहने मान्छेहरू पनि छन् नि त, धरानमा नेपालमै छन्। अब मेरो विरोधी विपक्षीहरू भनौँ न, उहाँहरूलाई मैले बिरुवा रोप्दाखेरि पनि मन पर्दैन, ढुङ्गा बोक्दा पनि मन पर्दैन, योजनाहरू बनाउँछु, बाटोहरू बनाउँछु होइन, विद्यालय भवनदेखि लिएर हरेक कुराहरू गर्दाखेरि उहाँहरूलाई मन पर्दैन। बस पार्क बनायो मुद्दै मात्रै लगाइदिएको दिएकै होइन, यावत कुराहरू थुप्रो ठुलो ठुल्ठुलो बाटोहरू बनाऊ भनेको तपाईँको स्टेहरू जारी गराएको गराएकै उद्योगदेखि लिएर हरेक कुरामा बाधा र व्यवधान सहँदै सहँदै नै म जबरजस्ती आइरहेको मान्छे हो। र त्यो बहुभाषिक पाठशाला बन्दाखेरि पनि पक्कै पनि मलाई मन नपराउने मान्छेहरूको त्यो होइन आँखाको एउटा ठुलो कसिङ्गर पनि भन्दैन, ठुलो पिलो नै है, ठुलो पिलो नै तपाईँको चाहिँ रहेको कारणले गर्दाखेरि अब त्यसलाई कसरी चाहिँ नै होइन अब बाधा व्यवधान गर्ने भन्ने बारेमा पनि के अरे कुराहरू भएको हुनसक्छ। त्यसले गर्दाखेरि बहुभाषिक पाठशालाभित्र जसरी पनि चौकी हुलाउने भन्ने खालको कुरा पनि अब हुनसक्छ। अब कुन चाहिँ बन्यो पहिला भन्ने कुराहरू पनि आइराखेको छ होइन। मैले त्यहाँनिर त्यो फाउन्डेसनमा केही नयाँ कुरा बनाऊ भन्ने चाहिँ नि मनसाय मैले राखेको छु। तर अब त्यहाँ उहाँहरू सबै लागेर होइन चाहिँ अब यो गरिराख्नु भएको छ, तलदेखि माथि, माथिदेखि तलसम्मै लागेर गरिराख्नु भएको छ। अब त्यसको समाधान पनि मैले खोजिरहेको छु, समाधान छ मसँग, त्यो समाधान गर्छौँ हामी। र त्यो समाधान सहित चाहिँ नै बहुभाषिक पाठशाला निर्माण त भइसकेको छ होइन, त्यो चाहिँ नि व्यवस्थापन हामीले गर्छौँ। र सबैलाई म भन्न चाहन्छु, अब हामी मिलेर होइन काम गर्नुपर्ने ठाउँमा यो खालको चाहिँ नै कुराहरू भइरहेको अवस्था छ। र बजेट बनेको छैन धरानमा, बनाउने कोसिस छ मेरो, तर त्यही हो बैठकमा पनि त्यो अनावश्यक गफहरू हुन्छ है, त्यही सोह्रको जाली किन लाइयो, त्यो जालीको भुक्तानी किन दिनुपर्ने होइन, दिस भने यस्तो उस्तो भन्ने खालको चाहिँ त्यहाँनिर अभिव्यक्तिहरू आउनु थालिसकेपछि चाहिँ त्यसले चाहिँ होइन सबैको माथा गरम हुने भएको कारणले एजेन्डामा हामी कफ गर्दैनौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो बैठकहरू सबै असफल भइरहेको अवस्था छ। र यो कुरा चाहिँ अब पब्लिकले बुझ्नु जरुरी छ विशेष गरी। र त्यहाँ मैले सोह्रका केही दिदीबहिनीहरू देखेका थिएँ मैले, विशेष गरी होइन केही दिदीबहिनीहरू देखेका थिएँ, उहाँहरू पनि कराउँदै हुनुहुन्थ्यो, हामीलाई प्रहरी चौकी चाहिएको छ, यस्तो यो पाठशाला चाहिएको छैन भन्ने किसिमको आइराखेको थियो। म त्यो खालको सोच विचार राख्नेहरूलाई के भन्न चाहन्छु भने हामीले विद्यालय किन खोल्छौँ होइन, सबै कुरा चाहिन्छ, विद्यालय चाहिन्छ, प्रहरी चौकी चाहिन्छ, अस्पताल चाहिन्छ, अड्डा अदालत चाहिन्छ होइन, सबै कुरा चाहिन्छ, जेल पनि चाहिन्छ मान्छेलाई। त्यसले गर्दाखेरि सबै कुरा चाहिन्छ। पाठशाला चौकी चाहिँदैन भने होइन मैले, चौकी पनि चाहिन्छ, पाठशाला पनि चाहिन्छ है। तर त्यसको अलिकति डिजाइनमा अलिकति चाहिँ उसमा गरौँ भन्दाखेरि चाहिँ अब यहाँनिर के पर्यो त ताउती भन्दाखेरि चाहिँ अब प्रदेशबाट पैसा लिएको हो होइन, 8 लाख आएको छ अरे जम्मा भन्ने मैले सुनेको छु है। त्यसको जानकारी नगरपालिकालाई छैन।
होइन। त्यसको जानकारी नगरपालिकालाई छैन, नगरपालिकामा आएको छैन मान्छे। अब त्यो 8 लाख बराबरको काम चाहिँ होइन अब चाहिँ नि गर्ने हो यसपालि। त्यो एक दुईवटा ढोकाको चौकास देखेको थिएँ होइन, अनि तपाईँको चाहिँ नि इट्टाहरू एक दुई ट्र्याक्टर कति देखाएको थिएँ, ती कुराहरू छन्। अब त्यो माथि वालसम्म लाउने होइन, त्यस पछाडि छोड्ने। अब यो ताउती के पर्यो भन्दाखेरि अब यो असारमा, असार 25 गते होइन, अब तपाईँको त्यतिन्जेलसम्म गऱ्यो भने भुक्तानी लियो भने लियो, ल होइन भनेदेखि त तपाईँको ल्याप्स भएर जाने किसिमको पनि हो, यो बहुभाषी योजना पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो होइन अहिले लास्ट आवरमा असारे बजेट भन्छ नि होइन, प्रदेश सरकारलाई म भन्न चाहन्छु, केन्द्रलाई पनि भन्न चाहन्छु, तपाईँहरूले असारे के अरे बजेटको काम होइन पालिकाहरूतिर जुन किसिमले चाहिँ एउटा पार्टीगत पहुँचको कारणले पार्टीगत तपाईँको चाहिँ त्यो एउटा हुन्छ नि लिङ्क। अब यो देशमा त अब आवश्यकता र तपाईँको चाहिँ प्राथमिकतालाई हेरिँदैन होइन, आवश्यकता के हुन्छ पार्टीको मेरो भनेपछि भइहाल्छ होइन, आवश्यकता चाहिँ अर्कै हुन्छ। गरिब दुखीलाई बचाउने, गरिब दुखीलाई चाहिँ नि होइन उ गर्ने भन्ने त्यो तर्फ हुँदैन। के हुन्छ भन्दाखेरि मेरो चाहिँ त्यहाँ पहुँच छ भने त्यो त होइन, प्रधानमन्त्री कुन ठाउँको त्यो ठाउँमा चाहिँ बेसरी बजेट लगाउनुपर्छ, अर्थमन्त्री जुन ठाउँको त्यहाँ लगाउनुपर्छ, अन्यत्र भाडमे जाए होइन, भाडमे जाए। मेचीमा के छ अवस्था, महाकालीमा के छ, पहाडमा के छ, हिमाली भेगमा के छ होइन, भित्री मधेसतिर के छ अवस्था, त्यसको बारेमा चर्चा नहुने, चासो नहुने होइन। अनि प्राथमिकताको आधारमा क्षेत्रगत हिसाबले हरेक किसिमले चाहिँ एउटा होइन समतुल्य व्यवहारका साथ चाहिँ बजेट विनियोजन हुनुपर्नेमा अब त्यो नहुने। अब हर्क साम्पाङ जस्तो फेरि फरक मत राख्दै जनतालाई जगाउँदै आइराखेको एउटा स्वतन्त्र उम्मेद्वारले जितेको पालिकामा त झन् साह्रो नै असहयोग गर्नुपर्छ, मुद्दाहरू लाउनुपर्छ बरु होइन, अख्तियारलाई गुहारी राख्नुपर्छ। अब अख्तियार पनि पार्टीकै हो होइन, हामीले बुझेको छौँ। अब त्यसलाई गुहारी राख्नुपर्छ, त्यो अख्तियार लगाइदिनुपर्छ, के के होइन भ्याउसो भिडाइदिने होइन, त्यो तपाईँको छैन विभिन्न खालको समस्याहरू चाहिँ पारिराख्नुपर्छ भन्ने खालको नीति मैले स्टेटसमा लेखेको छु। मेरो उद्देश्य, मेरो चाहना, मेरो लक्ष्य यो देशलाई कसरी बनाउने, यो देशमा बस्ने हरेक मान्छे, मैले भन्ने गर्छु नि, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा, जोसुकै होस्, ती सबै मान्छे बस्ने देश बनाउन चाहेको मैले चाहिँ भने ती पार्टीहरूको उद्देश्य चाहिँ के हो त भन्दाखेरि हर्क साम्पाङलाई कसरी रोक्ने, कसरी असफल बनाउने, हर्क साम्पाङलाई फसाउने कसरी, यसलाई सिद्ध्याउने कसरी भन्ने उनीहरूको चाहिँ तपाईँको चाहिँ रणनीति, उनीहरूको तपाईँको योजना, कार्यक्रम मैले चाहिँ त्यो महसुस गरेँ र त्यही अन्तर्गत चाहिँ यस्ता कुराहरू भइरहेको छ। यो सबैले बुझ्न जरुरी छ, यो सबैले बुझ्न जरुरी। मैले बारम्बार भन्ने गर्छु, म चाहिँ तपाईँको कुनै पार्टीलाई आफ्नो प्रतिस्पर्धी र विरोधी पनि मान्दिनँ, उहाँहरूले मलाई मान्नुहुन्छ, त्यसको प्रतिवाद स्वरूप मैले केही कुरा भन्नुपर्ने हुन्छ, साँचो सत्य कुरा, तर भित्र मनबाट म उहाँहरूसँग रिसाएको पनि छैन होइन, खुसाएको पनि छैन। मेरो प्रतिस्पर्धा चाइना र इन्डिया हो, अरू केही थोकमा होइन, विकासमा होइन, अरू केही थोकमा होइन, श्रम र श्रमदानमा हामी आफ्नो मौलिक शैलीबाट अगाडि बढ्छौँ र आफू खुट्टा टेकेर चाहिँ नि आफू गरी खान्छौँ भन्ने मेरो चाहिँ नि बुझाइ छ। तर उहाँहरूको बुझाइ चाहिँ कसरी हुन्छ हर्क साम्पाङलाई अप्ठ्यारो बनाउने, कसरी चाहिँ हुन्छ त, उसलाई रोक्ने, उसलाई छेक्ने, कसरी हुन्छ उसलाई रोक्ने छेक्ने। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण मित्रहरूलाई म भन्न चाहन्छु, अब यसरी हुँदैन होइन, अब हामी सबैले बुझ्न जरुरी छ। म सबैजनालाई भन्न चाहन्छु र यो बहुभाषिक पाठशालाको कुरा, चौकीको कुरा, चौकी नबनाउने मैले कहाँ भनेको छु र, भन्दै भनेको छैन नि, चौकी त बनाउनु पर्छ त, तर त्यसको डिजाइनको कुरा, लोकेसनको कुराहरू अब मैले एउटा तपाईँको छैन यसको समाधान खोजिसकेको छु। अब अहिले म भन्दिनँ, जब त्यो समाधानको काम हामी सुरु गर्छौँ त्यस पछाडि तपाईँहरूलाई थाहा हुन्छ, यसको समाधान पनि रहन्छ होइन। सबै कुरा पब्लिकलाई चिडाएर हामी अगाडि बढ्न चाहँदैनौँ होइन, मिल्दैन पनि। र त्यहाँनिर अब केही मानिसहरू रिसाइराख्नु भएको थियो, उहाँहरू कसरी रिसाउनु भयो, किन रिसाउनु भयो, धेरै कराउनु पर्दैन, म तपाईँहरूकै हितमा होइन दिनरात घोटिने मान्छे हुँ। त्यो बहुभाषिक पाठशाला मैले त्यहाँनिर बनाइदिएँ, त्यसले गर्दाखेरि सोह्रमा मान्छेहरूको आवागमन धेरै बढेको छ। अब त्यो अगाडिको चाहिँ ड्रेन मैले त्यहाँनिर बनाइदिएँ होइन, त्यो ड्रेन बनाइसकेपछि पनि तपाईँहरूको बाटो बनेको छ है, त्यसले राम्रो गरेको छ, होइन भनेदेखि तपाईँको त्यहाँनिर बलेसी बगेर खोला जस्तो हुन्थ्यो। अब त्यो ड्रेन पनि हामीले श्रमबाट अस्ति नाच्दै र गाउँदै बनायौँ। तपाईँहरूले केही सहयोग गर्नुभयो होला मलाई होइन, धन्यवाद दिन चाहन्छु र तपाईँहरूले मलाई धन्यवाद दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र त्यहाँनिर तपाईँको चाहिँ अब हामी होइन छिटै नै बाटो पनि बनाउँछौँ त्यहाँ। र यी कुराहरू सबै हामीले गरिराखेका छौँ, सबै गरिराखेका छौँ। अब तपाईँहरूलाई पोजिटिभ भन्नु मतलब सकारात्मक बन्नका लागि म अनुरोध गर्न चाहन्छु, यो चिज हो। र अब अन्त्यमा भन्नुपर्दा त्यहाँनिर एउटा के कुरा आयो भन्दाखेरि श्रमदानमा आउने चाहिँ नै कोही एउटा व्यक्तिले होइन त्यहाँनिर एउटा बालिकालाई यौनजन्य दुर्व्यवहार गर्यो भन्ने कुरा पनि आयो है। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी श्रमदानमा होइन यति ठुलो श्रमदानमा चाहिँ तपाईँको चाहिँ जन सहभागिता हुन्छ। अब जस्तै आज होइन तपाईँले देख्न सक्नुहुन्थ्यो, त्यसरी चाहिँ तपाईँको त्यति धेरै मान्छेहरू आइराखेको बेलामा को आयो होइन, कस्तो मान्छे आयो, त्यो मान्छे को थियो भन्ने बारेमा मलाई जानकारी हुँदैन होइन, त्यो चिज हो। अब त्यो व्यक्ति जो आयो भनेर यहाँहरूले भन्नुभएको छ, अब त्यो हो या होइन, होइन हो या होइन, मैले चाहिँ नि तपाईँको चाहिँ नि त्यो जानकारी मैले अस्ति हिजोको भनौँ न, त्यो एकजना बहिनीले बोल्दै गरेको त्यो भिडियो सुनेपछि मलाई थाहा भयो। त्यहाँनिर 16को वडा अध्यक्षले पनि त्यतिखेरै थाहा पाएको रहेछ, त्यतिखेरै अन the spot भनिदिएको भए होइन हामी त्यो मान्छेलाई, यदि त्यो मान्छे होइन त्यो खालको कसुर गरेको रहेछ भनेदेखि त्यो मान्छेलाई पक्रेर उसलाई चाहिँ कानुनी कारबाही के छ त्यो हामीले चलाउँथ्यौँ तुरुन्त। अब यतिका दिन भइसक्यो, अनि त्यहाँदेखि मैले त्यतिखेर चाहिँ सही दिएँ भन्नुभयो, त्यस्तो कुरा सहने होइन नि, कुनै जनप्रतिनिधि त्यस्तो कुरा सहने हो र? त्यो कुरा सहने होइन होइन। एउटा बालिकालाई त्यो खालको चाहिँ नि दुर्व्यवहार गर्यो भन्ने कुरा सहने कुरा होइन है। र म भन्न चाहन्छु, हाम्रो श्रमदानमा आउने सबै मान्छे श्रमदाता हुँदैनन् है। कोही हेर्नलाई आउँछ, कोही चियो चर्चा गर्नलाई आउँछ, कोही जासुसी पनि हुन्छन् होइन, जासुसी पनि होला नि त, जासुस गर्न पनि आएको हुन्छ होला, कोही त्यस्तै तपाईँको चाहिँ केही नराम्रो नियतले पनि आएको हुन्छ होला होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, त्यो खालको कसुर कसैले गरेको तपाईँहरूले प्रमाणित गर्नुहुन्छ भने त्यसलाई कारवाही गर्नुहोस् होइन। को थियो, कहाँ थियो पत्ता लगाउँ न है, पत्ता लगाउँ। तर म भन्न चाहन्छु फेरि पनि हाम्रो श्रमदानमा आउने हरेक मान्छे श्रमदाता हुँदैन। कोही हेर्नलाई आइरहेको हुन्छ, कोही के रहेछ होइन। अब हामी चाहिँ नि होइन गीत गाएर नाचिरहेको हुन्छ, अब त्यो गर्मीमा त्यो पसिना, त्यो तपाईँको चाहिँ नि होइन प्रचण्ड घाम लागिरहेको अवस्था, यस्तो अवस्थामा काम गर्नका लागि हाम्रो म्युजिकहरू बजिरहेको हुन्छ। अब त्यसमा चाहिँ नि होइन म्युजिकमा चाहिँ यसो झुम्दै झुम्दै काम गर्दाखेरि मान्छेलाई थकान महसुस हुँदैन है। That's the power of music. र त्यसरी चाहिँ नि हामीले काम गरिरहेका हुन्छौँ। अब त्यो काम त्यो गरिरहेको नाचिरहेको देखेर कोही मान्छे हेर्न पनि आएको हुन्छ, कोही तपाईँको चाहिँ नराम्रो बदनियतका साथ पनि आएको हुनसक्छ। सबै मान्छे श्रम गर्न आएको हुँदैन होइन। कोही मान्छेले के तपाईँको चाहिँ नि हेर्नलाई आएको हुन्छ, कोही के चियो चर्चा गर्नलाई आएको हुन्छ होला, कोही के हुन्छ होला। अब ती सबै मान्छेलाई हामीले फेरि नआइज भन्न पनि मिलेन होइन। जस्तै आज हामीले काम गऱ्यौँ त्यहाँ है, सहरभित्रको कति मान्छे आउनुभयो, कति अब त्यो को को आयो, कसको मनमा के थियो होइन भन्ने कुरा मलाई थाहा हुँदैन, त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि त्यस्ता खालका डिस्क्रिपेन्सिज, त्यस्ता खालका कमी कमजोरीहरू यदि भएको रहेछ भने अन the spot त्यतिखेर भन्ने हो होइन। त्यतिखेर म कहाँ, तपाईँहरू किन आउनु भएन म भन्न चाहन्छु है। म त्यहीँ थिएँ त, बिहानदेखि बेलुकासम्म म श्रमस्थलमा हुन्छु, सबैभन्दा अगाडि जाने र सबैभन्दा पछाडि आउने व्यक्ति नै म हुन्छु त्यहाँ। र यतिका दिन भयो त्यो तपाईँको चाहिँ नि बहुभाषिक पाठशाला तलतिर त्यो होइन खोलामा बहुभाषिक पाठशालाको त्यो चाहिँ भत्किँदै गरेको त्यो बस्ती पनि जोगाएको हो त्यो फेरि होइन, त्यो जाली लगाएको यतिका दिन भइसक्यो। अब हिजो आएर कुरा बाहिर निस्क्यो होइन। म सबैलाई भन्न चाहन्छु र त्यो कुरा यदि हो रहेछ भने र त्यस्तो व्यक्ति कोही मान्छे कसुर गरेको रहेछ भने होइन त्यो मान्छेलाई कारवाही गर्नुपर्छ, कारवाही हुन्छ।
है, त्यस पक्षमा म छु। तर यतिका दिनसम्म किन भनिएन, होइन? केले रोक्यो त? त्यो चाहिँ त्यो यस्तो खालको कुराहरू सहेर बस्ने कुरा हो त, है? होइन नि। तपाईँहरूले त्यतिखेरै अन the spot भन्नुभएको भए हामीले चाहिँ त्यसलाई होइन त्यही नै होइन उ गरेर चाहिँ हामीले व्यवस्थापन गर्थ्यौँ। त्यसलाई भन्नुको मतलब कारवाही गर्थ्यौँ, होइन, कारवाही गर्थ्यौँ, कानुनी कारवाही रहन्थ्यो त्यहाँ, त्यो चिज हो। र वडा अध्यक्षले पनि त्यतिखेर मैले सहेँ, यस्तो सहने नै होइन यो कुराहरू त, यस्तो कुरो छिरिकै सहने नै होइन। यस्तो कुरा तपाईँको चाहिँ नि कमिसन भ्रष्टाचारको कुराहरू, यस्ता कुराहरूलाई हामीले चाहिँ नि होइन कारवाही गर्न सक्नुपर्छ जनप्रतिनिधिले, म त्यो भन्न चाहन्छु।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र यता हाम्रो व्यवसायी सन्दीप लामा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यो धरानको पछिल्लो विवाद के हो पुण्य सर? त्यहाँ प्रहरी चौकी बनाउने कुरामा चाहिँ विवाद भएको देखिन्छ, खास यथार्थ भित्री कुरा चाहिँ के हो यो?
अब एकपछि अर्को ज्वालामुखी विस्फोटन वा बम विस्फोटन जस्तै ब्याक टु ब्याक धरानमा झगडा लफडा तनावको सिलसिला जारी छ। यो अशोभनीय दृश्य हामी टुटु हेर्न अभिशप्त छौँ। अब त्यहाँ वास्तवमा भन्ने हो भने मेयर साहबलाई असफल बनाउन एक खालको घातक र चर्को घेराबन्दी देखिन्छ र यो पछिल्लो समयको ब्याटल त झन् खतरनाक छ। त्यहाँनिर के बुझिन्छ भने मेयर साहब हर्क साम्पाङज्यू जो विकास प्रेमी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ र धरानलाई कायाकल्प गरेर देशको विकासको बिँडो थाम्छु भनेर सतत रूपमा अगाडि बढिरहनु भएको छ। उहाँलाई राज्य विरोधी देखाएर, प्रहरी विरोधी देखाएर, उहाँलाई विकास विरोधी देखाएर अनि सुरक्षा विरोधी देखाएर र उहाँले नै चौकी बनाउन अवरोध गर्नुभयो भन्ने टाइपले मिडिया क्याम्पेनिङ भइरहेको र मिसप्रोपोगान्डा डिस इन्फर्मेसन दिइरहेको अवस्था छ। र यसमा उपमेयर साहबले त्यो प्रोपोगान्डाको नेतृत्व गरेको देखियो र उहाँले चाहिँ धरानमा चौकी बन्न नदिने, प्रहरी चौकी स्थापना गर्न नदिने ल जनताले लखड्छन् भनेर एक प्रकारको मस्कुलर धाकधम्कीपूर्ण स्ट्याटस देखिसकेपछि अब न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया मेयर साहबले पनि दिनुभएको छ र उहाँले इँटको जवाफ पत्थरले दिँदै भन्नुभएको छ प्रहरी चौकी बनाउनु पर्छ, यसको म विरोधी होइन, भाव यो छ उहाँको। तर त्यो कहाँ बनाउने? बहुभाषिक पाठशालाको कम्पाउन्ड वरिपरि वा त्यो भित्र बनाएर त्यसको टोयलेट कहाँ बनाउने, बाथरुम कहाँ बनाउने, त्यसको इन्टेरियर डिजाइनिङ कसरी गर्ने, यो विषयमा छलफलै भएन र परिपक्वता बिना चौकी बनाउने कुराले विवाद निम्ताउँछ भन्ने टाइपको छ। र उहाँले स्पष्ट रूपमा क्रिस्टल क्लियर पिक्चरसहित के भन्नुभएको छ भने म चौकी बनाउनु पर्छ, प्रहरी पोस्ट बनाउनु पर्छ भन्ने कुरोको विरोधी होइन, तर उहाँको चाहिँ भाव के बुझिन्छ भने छलफल खोइ त, डिपिआर विस्तृत परियोजना प्रतिवेदन खोइ, त्यसको बहुभाषिक पाठशाला भनेको एउटा शिक्षाको मन्दिर हो, त्यो वरिपरि जङ्गी निशान लिएर बसेको देशभक्त बर्दिवाल नेपाल प्रहरीको पोस्ट बनाउँदाखेरि त्यसको वातावरणीय वा त्यसको सामाजिक भ्यालु के हुन्छ र त्यसको प्रभाव के पर्छ भन्ने विषयमा छलफल गर्नुपर्छ। प्रहरी पोस्ट बनाउँ, कहाँ बनाउँ भन्ने कुरोमा छलफल गरौँ र स्वाभाविक रूपमा पनि मेयर साहबलाई बाइपास गरेर, मेयर साहबसँग सहमति नलिएर, मेयर साहबसँग छलफल नगरेर, यो होइन कि मेयर साहबको अनुमति बिना त्यहाँ बन्नै सक्दैन भन्ने त नहोला, तर उहाँसँग छलफल गरेर अझ उहाँ पनि त्यसको सहयोगी भएर प्रहरी पोस्ट स्थापना गर्ने कुरा चाहिँ गजब प्रजातान्त्रिक हुन्छ र हुन्थ्यो। त्यो नगरिकन उहाँलाई बाइपास गरेर अझ उहाँलाई प्रहरी विरोधी देखाएर इन्भाइरोमेन्ट भड्काउने काम जो भएको छ त्यो बिल्कुलै गलत छ। र म भन्छु छिटोभन्दा छिटो प्रहरी पोस्ट बनाउनु अगाडि मेयर साहबसँग छलफल गरियोस्, सहमति कायम गरियोस्, भद्रता कायम गरियोस् र स्वाभाविक रूपमा पनि विद्यालय भनेको अथवा हस्पिटल भनेको शान्ति क्षेत्र हो, पिस जोन हो, त्यो वरिपरि कुनै फौजी संरचना बनाउन ठिक हुन्छ कि हुँदैन भनेर यहाँ मात्रै होइन संसारभरि डिबेट हुन्छ। के बहुभाषिक पाठशाला खतरामा पर्यो, त्यसको लागि त्यहाँ बनाउन खोजेको, अनि यत्रो लडाकु किन उपमेयर साहबले यसमा चिया कपमा तुफान किन मचाइरहनु भएको छ भन्ने कुरो चाहिँ रहस्य भएछ।
हजुर सन्दीपजी, के भन्नुहुन्छ यो विषयमा, के छ तपाईँलाई जानकारी छ?
अब मैले पनि जानकारी लिएको त यति नै हो है, जो जति पुण्य सरले भन्नुभयो यो चाहिँ एकदमै सही र राइट कुरो छ। र हर्क साम्पाङ सरले जो बोल्नुभएको कुरा पनि एकदमै सही हो, मलाई सही लाग्छ। अब मैले भन्दा पनि धेरै जानकार हुनुहुन्छ पुण्य सर है।
उहाँले भनिहाल्नुभयो। यसै कुरालाई चाहिँ म एकदमै राइट गर्न चाहन्छु।
त्यहाँ त फेरि मेयर हर्क साम्पाङले चाहिँ प्रहरी चौकी बनाउन रोके भन्ने सन्देश पनि गएछ अथवा त्यस्तो पनि भन्न थाले मान्छेले भन्छन् नि त।
होइन, त्यो रोक्ने कुरा होइन, उहाँले चाहिँ नि त्यो अलिकति होइन, म विकास विरोधी होइन, म विकास गर्न चाहने मान्छे हो, तर विकास गर्नुपर्छ, तर यसलाई चाहिँ अलिकति मापदण्ड पुर्याएर गर्नुपर्छ, गर्नुहोस् भन्नु खोज्नु भएको हो उहाँले। तर अलिकति अब अहिले उहाँको विपक्षमा बोल्नेहरूले होइन त्यस्तै प्रकारको कुराहरू निकालेर उहाँमाथि चाहिँ नै षड्यन्त्रमूलक कामहरू गर्नु खोज्नु भयो। तर हर्क साम्पाङ जो धरानमा उदयमान भइसक्नुभयो, त्यसपछिदेखि धरानको स्वरूपै चेन्ज भएको छ है। धरानलाई चाहिँ एकदम अगाडि बढाएर लिएर जानुपर्छ भनेर त्यहाँनिर चाहिँ मेरो 14 नम्बरमा हो।
तपाईँको त घर पनि धरान, तपाईँको 14 नम्बर।
मलाई खुसी लाग्छ, म आउजाउ गरिरहेको छु। त्यो अहिले अगाडि अब धरान पहिलादेखि नै चर्चित भए तापनि त्यति डेभलप हुन सकेको थिएन, तर अहिले पछाडि हर्क साम्पाङ चाहिँ मेयर साहब भएर आउनु भएपछि अहिले झनै स्वरूप बदलिसक्नु भएको छ। त्यो सम्पूर्ण संसार सबैले देखिसकेको कुरा हो, मैले धेरै बताइरहनु पनि पर्दैन है। र यो विषयमा चाहिँ जे जति पुण्य गौतम सरले आज बोलिराख्नु भएको छ, यो कुरा एकदमै सत्य र यथार्थ हो,
यो सत्य हो।
सत्य हो, यथार्थ।
म अलिकति व्यक्तिगत कुरा गर्न चाहेँ, आज यो संयोग पनि मिल्यो। जसरी पुण्य गौतम सर धेरै बोल्छ, चाहिँदो नचाहिँदो विषयमा बोल्छ भनेर बाहिर कता कता भन्ने गर्छन् अरूले होइन, ठिक विषयमा बोलिदिए हुन्थ्यो भन्ने पनि कति आशा गरेको पाइन्छ।
हजुर,
तपाईँलाई चाहिँ व्यक्तिगत हिसाबमा कस्तो लाग्छ त? नजिकै हुनुहुन्छ, आज कुरा नचपाइकन पुण्य सरले गाली गर्छ कि भनेर नडराइकन भन्नुहोस् त।
उहाँ जे जति अब सत्य र यथार्थ बोल्ने मान्छेले बोल्दै जाँदाखेरि अलिकति लम्बेतान कुरा थपेर बोलेर जानुहुन्छ, त्यो बोली नै अरूलाई धेर लागेको। जसरी हर्क साम्पाङले अहिले काम गर्दै जाँदाखेरि काहीँ काहीँ खरो काम गर्नुपर्ने अवस्था आउँछ क्या, त्यो अवस्थालाई चाहिँ नि अरूले नरुचाएर यो मान्छे चाहिँ अलिकति धेरै बोल्छ, फटा गर्छ, ए फटा बोल्छ भन्नु थाल्नु भएको र पुण्य सरले अलिकति धेरै बोल्छ भन्नेको कुराहरू त्यो मिल्दोजुल्दो छ कि। कुनै पनि बोलीहरू बोल्दै जाँदाखेरि धेरै अलिकति त्यसलाई त भाषालाई अलिकति व्याख्या गरेर जानु पर्यो नि।
होइन, त्यो भन्दा पनि चाहिने नचाहिने विषयमा बोल्नुहुन्छ भन्ने कुरो
के नचाहिने कुरा बोल्नु भएको छ? अहिले बोलेको कुरा नचाहिने होला त?
होइन। राजनीतिक इस्यु ठिक छ, त्यो काण्ड साण्डको विषयमा चाहिँ नबोल्दैस् भन्ने चाहना छ अरे क्या अरूको चाहिँ।
कहाँ किन नबोल्ने? बोल्नकै लागि त उहाँ यत्रो चाहिँ धेरै धेरै पढेर आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, साधारण व्यक्तित्व त होइन नि पुण्य सर।
हो,
धेरै चाहिँ नै पढेर पिएचडीसम्म गरेर हरेक कुरालाई चाहिँ नै व्याख्या विश्लेषण गर्न सक्ने व्यक्ति भएर बोल्नु भएको र उहाँ यहाँ नजिकै हुनुहुन्छ।
पिएचडी स्कलर हो।
मैले उहाँलाई फुर्क्याउन चाहेको होइन, यसको लागि म जहाँ गएर जे बोल्नुपर्छ म त्यसको लागि तयारी छु। उहाँको लागि सत्य बोल्ने मान्छेलाई त जसले पनि गिराउनै खोज्छ नि त, सही काम गर्न खोज्ने मान्छेलाई जहिले पनि खुट्टा तान्छ नि त।
उहाँको लागि सत्य बोल्ने मान्छे जहिले पनि एक्लो हुन्छ अरे होइन?
एकदमै
झुटो बोल्नेको धेरै साथी, सत्य बोल्नेको एक्लै।
साथी हो, हुन खोज्नु भएको यही हो। तर उहाँ एक्लो हुनुहुन्न, संसारले चिन्नु भएको छ है।
ओके, ए ठिक छ, यो मैले एउटा प्रसङ्ग मात्रै उठाएँ। पुण्य सर यता हुनुहुन्छ। अब अहिले धरानमा कोकाको पानी ल्याइयो 42-43 किलोमिटर टाढाबाट। अब तत्कालीन अवस्थामा त्यो अन्डरग्राउन्ड गर्ने सम्भावना पनि थिएन होइन? अब त्यो भिर पाखा हुन्छ, एकदम चाम्रो माटो हुन्छ, खन्नु पनि गाह्रो हुन्छ। अब 2 साल त्यतिकै बित्यो, 2 सालको बिचको अन्तरालमा त्यहाँ कैयौँ पटक पाइपहरू डढाइए, काटिए पनि, यो नानाथरी भएका छन्। अब अहिले चाहिँ तपाईँको मेयर हर्क साम्पाङले आह्वान गर्नुभएको छ, अब चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ भनेर। यो भोलिको श्रमदानमा त्यो अन्डरग्राउन्ड पनि हुँदैछ। अब जति सकिन्छ बिस्तारै बिस्तारै अन्डरग्राउन्ड गर्दै जाने होला। यो विषयमा चाहिँ के भन्नुहुन्छ पुण्य सर?
अब उहाँले विकासको कामलाई मूर्त रूप दिन योजनाबद्ध तरिकाले पाइला सार्नु भएको छ। भनिन्छ नि, माओ सेतुङले लङ मार्च सुरु गर्दाखेरि एक पाइलो सुरु गरौँ 1000 माइल हिँड्न सकिन्छ भन्नुभएको थियो। कामै नगर्ने, ढलेको लोटा नउठाउने, यताको सिन्का उता नसार्नेहरूले, गफास्टकहरूले सोसियल मिडियामा ठुल्ठुलो गफ दिएको पनि देखियो, जनतालाई मक्खै पारेको पनि देखियो। ती बातबहादुरहरू नेपालको विकासका साधक होइन, बाधक हुन्। विकास गर्न त तपाईँसँग अभिव्यक्ति कला भए सबभन्दा राम्रो, नभए पनि केही छैन, तपाईँले काम गर्ने हो। नेपालको समस्या जेन्युनली भन्नुपर्दा नेपालमा दूरदृष्टि राख्ने र श्रममा आधारित संस्कृति सहितको विकास गर्ने पात्रको अभाव भएकै हो। त्यसमा फिल इन the blanks, रिक्त स्थानम पुरयत भन्छ नि संस्कृतमा, खाली ठाउँ भर्न हर्क साम्पाङजी आउनुभयो। मलाई आज सम्झना हुन्छ कर्नल गद्दाफीको। लिबियामा उहाँलाई कुटी कुटी मारे सैतानहरूले। गद्दाफीका कमजोरीहरू थिए होलान्, तर पनि उहाँले लिबिया जस्तो गरिब देशलाई संसारकै उच्चतम विकास भएको र जिडिपी बहुत हाई भएको र पर क्यापिटा इन्कम व्यापक भएको देशमा बदल्नुभयो। इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्न योग्य बनाउनु भयो। अब त्यहाँनिर तपाईँले उहाँको जीवन कहानी पढ्नुभयो भने जब कर्नल गद्दाफीले स्टेट पावर अकुपाइड गर्छन्, सत्ता हातमा लिन्छन्, कु गर्छन्, उनी क्याप्टेनको रूपमा कु गरे, पछि पनि उनले बढुवा गर्दै मेजर जनरल भएनन्, उनी कर्नलमै सीमित रहे र त्यही तलब भत्ता उनले लिन्थे। र त्यहाँनिर लिबियाको सबभन्दा ठुलो समस्या के भने त्यहाँ इरिगेसनको लागि, ड्रिङ्किङ वाटरको लागि पानी थिएन। संसारभरि तपाईँ हेर्नुहोस्, पानीको ठुलो लडाइँ छ, पानीका स्रोतहरू सुकेका छन्, सुक्खा ठाउँको त कुरै छोड्नुहोस्। अब धरानमा भएको विडम्बना पनि तुलना त हुँदैन, तर जे होस् लिबियाको त्रिपोलीमा जुन समस्या थियो त्यस्तै गरी नेपालको धरानमा पनि खानेपानीको हाहाकार छ। सम्भव काम त जसले पनि गर्छ, ऊ त्यहाँ धारा छ, यहाँ पानी ल्याउन त जसले नै सक्छ क्या, त्यो ठुलो कुरो भएन। तर असम्भव मानिएको ठाउँबाट जलाशय स्थापित गरेर निर्मल पानी नागरिकहरूको पहुँचमा पुर्याउनु, उनीहरूलाई छेलो खेलो गर्नु भनेको यो लगभग असम्भव कुरा हो। र हर्क साम्पाङज्यूले पानीको त्यो महायुद्ध छेड्नु भएको छ र यो युद्धमा भिलेनहरू पनि पक्कै छन्, घरि पाइप काटिदिन्छन्, घरि हल्ला गर्छन्, घरि हतियार धाउँछन्, उहाँलाई ह्यारेसमेन्ट गर्छन्, अनेक गर्छन्। तर बुलिङ, ह्यारेसमेन्ट यसको बावजुद पनि, डिसइन्फर्मेसन प्रोपोगान्डाको बावजुद, गोएबल शैलीले उहाँलाई एट्याक गर्ने कुराको बावजुद पनि उहाँले भव्य मिसन सञ्चालन गर्नुभएको छ। तपाईँले भने जस्तो त्यो अब जमिन माथिबाट पाइप ल्याउँदाखेरि त्यो हरदम असुरक्षित हुनाले खर्च बढी लाग्छ, ठिक छ, केही छैन। जनश्रमदानमा आधारित र बजेट पनि सरकारबाट व्यवस्थापन गराएर कोका खोलाको पानी धरानवासीलाई खुवाउने उहाँले प्रतिबद्धता लिनुभएको छ। अब कोशीको पानी, चतराको पानी ल्याउनको लागि अहिले तत्काल सम्भव भएन। उहाँको त्यो गुरु योजना छ, ड्रिम प्रोजेक्ट छ, तर त्यसमा सरकारले मुक्त कण्ठले तारिफ त गर्यो पहिला, तर जति सहयोग गर्नुपर्छ त्यति गरेन, उदारता देखाएन। म त देखाएको कुरा भनिदिन्छु होइन। यो खानेपानी मन्त्रीलाई एउटा डाहा भयो कि ईर्ष्या भयो कि के भयो, उहाँको पहलमा त्यहाँ बजेट भव्य रूपमा व्यवस्थापन हुनुपर्थ्यो, भएन। खैर हर्क साम्पाङज्यूले हार मान्नु भएको छैन, किनभने भोलि आज उहाँ त्यहाँको मेयर हो भने भोलि त्यहाँको सांसद हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ, उहाँको बेगला रोक्न सकिँदैन। र सच्चा भूमिपुत्र विकासवादी व्यक्ति कोही छ भने हर्क साम्पाङज्यू नै हो। र उपमेयर साहबले यो खालको लफडा तनाव गरेर वडाध्यक्षहरूको सेटिङ गराएर त्यहाँ जुन ढङ्गको एउटा लफडा छ होइन, त्यसमा व्यक्तिगत रूपमा त हामीलाई कसैलाई गाली गर्नु छैन, तर विकासको साधक भइदिनुहोस् न, सहयोगी भइदिनुहोस् न, बाधक नहुनुहोस् है भन्ने कुरो चाहिँ हाम्रो हो।
तर यति भन्दा भन्दै पनि तपाईँको बजेट आउन सकेन, धरानमा आएन, काठमाडौँमा आएन।
सकेन। काठमाडौँको र धरानको पिक्चर अलिकति फरक छ, तपाईँलाई मैले थोरैमा व्याख्या गरौँ। काठमाडौँमा कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृतसँगको तनाव, कन्ट्रोभर्सी र त्यहाँको कन्फ्लिक्टको कारण बजेटमा समस्या पर्यो। जनप्रतिनिधिहरू लगभग बजेट ल्याउनुपर्छ भन्नेमा पुगेका देख्छु म। तर यतापट्टि हेर्ने हो भने चाहिँ समस्या धरानमा छ। धरानको बजेटको सवालमा चाहिँ त्यहाँनिर उपमेयर साहबले टाङ अडाएको र वडा अध्यक्ष त्यसको लागि प्रभोग भएको अवस्था छ र कार्यपालिका बैठकमा हड्कम मचिएको छ, हङ्गामा भएको छ। अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो तिनवटा बडी मिलेर नि एउटा समग्र शासन प्रणाली बन्ने हो होइन। त्यो शासन प्रणालीमा स्थानीय सरकार अन्तर्गत पहिला त स्थानीय निकाय भन्थ्यो, अहिले स्थानीय सरकार भन्छ, अधिकार सम्पन्न छ। त्यहाँनिर उपमेयर साहबलाई जुन उखर बाउलो भयो, उहाँले एक हिसाबले भन्नुपर्दा हावामा नाङ्गो तरबार घुमाइरहनु भएको छ, त्यसको अर्थ छैन। र म उपमेयर साहबलाई भन्न चाहन्छु, इतिहासले तपाईँलाई नधिकारोस्, इतिहासले प्रदान गरेको यो दुर्लभ मौकालाई सदुपयोग गर्दै मेयर साहबसँग समन्वय गर्नुहोस् र वडाध्यक्षहरूको पनि हकमा यही कुरा राम्रो हुनेछ कि उनीहरूले वास्तवमा कार्यपालिका बैठक बस्न दिउन्, बजेट आउन दिउन्। बजेट नआएपछि कसलाई घाटा हुन्छ? जनताले रगत पसिना आँसुबाट तिरेको करबाट बजेट बन्ने हो।
अब बजेट आएन भने के हुन्छ?
बजेट आएन, आउँछ, बजेट त आउनै पर्छ, आउँछ। बजेट ल्याउने कसरी भन्ने कुरा होला।
होइन, त्यो माहौलै बनेको छैन। अब तपाईँको समय सीमा पनि सकिसक्यो, अहिले अस्ति असार 10 सम्म आउनुपर्ने।
होइन, यस्तो पनि हुन्छ, एउटा अन्तिम उपाय इमर्जेन्सी लाइट भन्छ नि, यसो गर्न सकिन्छ। कुनै महानुभावले, इभन हर्क साम्पाङज्यूले वा उहाँको कुनै वारिसले अथवा कुनै पब्लिकले गएर धरानको बजेट लाई पेस गर्नको लागि अन्तरिम आदेश माग्न सक्छन्। त्यो संवैधानिक प्रावधान छ, सकिन्छ।
ए अदालतमा,
तत्काल स्टे अर्डर लिएर
ए अदालतले तपाईँको धरानको बजेट
बजेट पेस गर्नु गराउनु भन्ने आदेश दिन्छ।
आएपछि नि हुन्छ।
भयो।
ए
अब के गर्ने त? न्यायपालिका अन्तिम अस्त्र हो। अथवा भर्चुअल माध्यमद्वारा मेयर साहबले आफैले प्रमुख प्रशासकीय अधिकृत अगाडि राखेर बजेट पेस गर्नुहुन्छ
अन्तिममा
अन्तिममा, त्यही होइन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, सबै मान्छे त बजेट विरोधी छैनन् नि। सबै मान्छे त त्यहाँ कार्यपालिकाभित्र पनि सबै बजेट नआओस् भनेर टाङ त अडाउँदैनन्। एक दुईजना दुई चारजना वडा अध्यक्ष वडा सदस्य होलान् जसले त्यहाँ उहाँलाई हात देलान्। नभए यसो पनि गर्न सकिन्छ, अदालतको आदेश लिने, ठुलो एउटा विस्तृत चौरमा जाने, लाउड स्पिकर राख्ने अनि आर्थिक वर्षको बजेट पेस गर्ने, ती जनताबाट थपडी बजाएर अनुमोदन गराउने।
अनुमोदन गर्ने जनताले, ए भने जनताले अनुमोदन गर्नु पाए।
के गर्ने त? त्यही हो उपाय। जनअदालतभन्दा ठुलो कुरो त केही पनि छैन होइन।
ए
सकारात्मक र सही कामको लागि क्रान्तिकारी कदम चाल्ने भने त्यही त हो।
तर अब जनताबाट अनुमोदन गराउँदाखेरि त्यहाँ त तपाईँको पार्टीका मान्छेहरू आउँछन् होइन, पक्कै पनि होइन। यसै पनि तपाईँको त्यहाँ माओवादीको कार्यकर्ताहरू न्यु खोजिरहेको अवस्था छ। अस्ति हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लागेकै थियो होइन।
अनि मैले भनेको चौर टुडी खेलमा होइन, उहाँले लाइक माइन्डेड जो बजेट आउनुपर्छ भनेर चाहन्छन्, उहाँका लाइक माइन्डेड साथीभाइहरू 150, 200, 500 प्रतिनिधिमूलक उपस्थिति गराएर थपडी मारेर अनुमोदन गरे भइगयो।
हजुर, सन्दीपजी चाहिँ के भन्नुहुन्छ त्यो विषयमा? अब बजेट पनि आउन सकेको छैन, बजेट रोकिरहेको अवस्था छ। अब तपाईँको घर पनि त्यहीँ हो होइन, कहिलेकाहीँ बसाइको लागि काठमाडौँ बसे पनि तपाईँको धरान पनि कहिलेकाहीँ जानुहुन्छ। अब त्यो यसै हो भन्दा धरान फेरि पछि पर्ने भयो।
होइन, पुण्य सरले यो विषयमा चाहिँ उहाँले व्याख्या गरिसक्नुभयो है।
तपाईँको आफ्नो विचार?
कुरा यही नै हो, मेरो विचार पनि यही हो है। र कुनै पनि हालतमा बजेट आउनुपर्छ, आउँछ र आउनेछ। यो अन्तिममा यदि आएन भने पुण्य सरले भन्नुभयो चाहिँ जनताको जनअदालतले नै चौरमा गएर अनुमोदन गर्छ र गर्नुपर्छ।
अनुमोदन गर्छ होइन?
र
को चाहिँ यहाँ तपाईँको के मिलेन, कसको कारण बजेट आएन
ए हजुर, यो अब कतिपल्ट भनिराख्ने है, यो कहाँ के मिलेन, यो कहाँ के मिलेन भन्दा पनि होइन, यो कुरो चाहिँ त्यहीँ मिलेन कि हर्क साम्पाङ सरले चाहिँ नि जो जति भ्रष्टाचारी सम्बन्धी चाहिँ त्यो नियन्त्रण गर्नुभयो होइन, भ्रष्टाचार नियन्त्रण गर्दाखेरि जो झोले झ्याम्टेहरूले चाहिँ नि त्यहाँनिर अलिकति माफियाहरूले हरेक व्यक्तित्वहरूले चाहिँ नि त्यहाँ मोज मस्ती गर्न पाउनु भएन, राज्यको ढुकुटीको पैसाहरू भनौँ न, त्यस्तो पैसाहरू चाहिँ नपाएपछि हरेक कार्यविधि काम गर्ने बेलामा हर्क साम्पाङलाई चाहिँ नि अवरोध गर्ने, विरोध गर्ने, उहाँले गरेको कार्यहरूलाई चाहिँ नि खालि भाँजो हाल्ने काम मात्रै गरिराख्नु भयो होइन।
अनि तपाईँको बुझेको कुरा भन्नुहोस् न। होइन, हर्क साम्पाङ होइन, भाँजो भन्दा अझै त्यहाँ त तपाईँको श्रमदानको नाउँमा मासु भात खान गए पनि त भने के गलत थियो त मासु भात खानलाई?
हो, यहाँ अब हिजो अस्ति कहाँ कहाँ कसरी गलत हुन्छ, अब काम गर्नेले खाइहाल्छ नि खानु त होइन, तर त्यो राज्यको ढुकुटीबाट हर्क साम्पाङले दिएको त खासै केही प्रमाणित त देखिँदैन। खायो होला नि आफैले, धरान आफै पनि सक्षम छ धरानको व्यक्तित्वहरू, एक दुई छाक मासु भात खानलाई त्यो के राज्यको ढुकुटीबाटै निकालेरै खानु पर्ला र? त्यस्तो त धरानमा त्यति साह्रो भिखारीपन त छैन नि।
फेरि यो खाएको लागेको कुराको निन्दो चर्चो गर्ने भने यो घटिया काम हो।
त्यसो हुँदाखेरि
जस्तो उनीहरूले सुनै खाएका होइनन्, हिरै खाएर पचाएका होइनन्, खाना खाएका हुन्, खाउन् न दुई छाक राम्रो मिठो खाँदैमा त्यसमा डाँड गर्ने संस्कृति त हाम्रो होइन नि।
ए हजुर, यिनीहरूले चाहिँ नि कामै नगरी गुलाम कि गुलाम खाँदा त हुने, राज्यको ढुकुटी सकुन्जेलसम्म सम्पत्तिहरू भने त्यहाँ त ढुङ्गा बोकेको छ रात दिन हौ हजुर।
हिजो खाएको थिएनन् र। त्यो त शरीरले माग्यो नि प्रोटिनयुक्त खाना, कुपोषणको शिकार हुन्छ नि।
होइन, रात दिन ढुङ्गा बोकेको छ, पाइप बोकेको छ, हरेक बोकेको छ।
होइन, त्यसो त तपाईँको यहाँ तपाईँको नीतिगत तरिकाले नै होइन, कागजपत्र मिलाएकै भरमा दसौँ अरब चाहिँ नि घोटाला भयो भन्ने आरोप लागिरहेको छ त। यस्तो त कति हो कति तपाईँको हिसाबै छैन होइन र?
कति भएको छ, कति भएको छ।
अब साँच्चै भन्नुपर्दा अब यो भ्रष्टाचारको कुरैतिर जाने भए, खायो भन्ने कुरोतिर जाने भए हुँदाखेरि त अब राज्यको हाम्रो चाहिँ हाई पोजिसनको चाहिँ होइन हाई पावरहरूलाई नै पक्रिनु पर्ने अवस्था छ नि होइन। हर्क साम्पाङले चाहिँ यसो अलिअलि काम गर्दैमा खाएको व्यक्तित्वहरूको निन्दा गरेर उहाँमाथि अवरोध पुर्याउने होइन, कामै गर्न नदिने, त्यस्तो खालको हुँदाखेरि त अब उहाँलाई केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो सबै जोरीपारीहरूले न्यु खोजेको मात्र हो। तर जो जोरीपारीहरूले चाहिँ न्यु खोज्छ फेरि हर्क साम्पाङ अझै सुध्रिएर जान्छ र उसलाई अझै पनि एनर्जी पावर थप ऊर्जा मिल्नेछ जति विरोध मिल्यो।
ए भन्छ जति विरोध गर्यो उति चाहिँ उसको
मलाई पनि केही काम गर्दै जाँदा तपाईँले मेरो खुट्टा तान्नेतिर जानुभयो भने झन् मलाई ऊर्जा मिलेर आउँछ।
ए
म पनि त्यो खालको व्यक्ति हुँ।
ए यता पुण्य सर हुनुहुन्छ। अब अहिले हाई प्रोफाइलहरू नै चोखो छैन भनेर सन्दीपजीले जो भन्नुभयो होइन, यो देखिएको कुरा हो। तपाईँको हाई प्रोफाइलहरूलाई पनि तपाईँको अहिले विभिन्न आरोप लागिरहेको छ, कोही चोखो देखिँदैन यहाँनिर तपाईँको होइन। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड होइन, तपाईँको के अरे माधव कुमार नेपालहरू, झलनाथ खनाल होइन, 35 लाख 35 लाख तपाईँको सबै यहाँ तपाईँको केही न केही काण्डमा आरोपित छन् होइन, छानबिन गर्नुपर्छ यहाँ त्यहाँ भनिराखेको छ।
माधव नेपाललाई त हिजो अस्ति मात्रै 33 लाख रुपियाँ धरौटी दिएर चाहिँ छोडिदिएको त, 35 लाख रुपियाँ।
अब अघि कुरा आयो तपाईँको यसै सिलसिलामा तपाईँको माधव नेपाललाई त 35 लाख धरौटी नै खुल्यो होइन। अब उहाँको पहिलाको विगतको पदको हैसियतलाई पनि ध्यान राखिएको छ भनेर अदालतले भन्यो होइन। यो हिसाब त दोषीले हो कि भन्ने पनि देखिन्छ, झन् अनुमान गर्न सकिन्छ। यस्तो छ क्या तपाईँको, के भन्नुहुन्छ सर यो विषयहरूमा चाहिँ तपाईँको आफ्नो मनमा लागेको कुरा चाहिँ?
खास गरी भन्ने हो भने यो रुल अफ ललाई भङ्ग गरेर हुल अफ ल चलाउने र बाहुबली तरिकाले राज्यको दोहन गर्ने यो थर्ड वर्ल्ड कन्ट्रीको जुन कुसंस्कार छ, यसको सबभन्दा ठुलो डिमेरिट, यसको सबभन्दा ठुलो विडम्बना के हो भने यहाँनिर जो जिता उही सिकन्दर, जसको लाठी उसैको भैँस भने जस्तो, जसको शक्ति उसैको भक्ति भने जस्तो अवस्था आउँदो रहेछ। तपाईँले भने जस्तो फाइल मिलाएर खाने, सेटिङ गर्ने र सुशासन दिने, विकास गर्ने, घुस नखाने, स्वच्छता कायम गर्ने, यो कुरोमा मान्छेको ध्यान छैन।
हो हो
फेरि उनीहरू आफूलाई बहुत बुद्धिमान, स्मार्ट सम्झिन्छ जो अहिले चरम घुसिया छन्। अब त्यो समय रहेन जुन 25-30 वर्ष अगाडिको समय थियो जहाँ भ्रष्टहरूले भ्रष्टाचार गरेको सम्पत्ति लुकाउन सक्थे, आफ्नै नाउँमा लगाएर पनि लुकाउन सक्थे। त्यसो गरे पनि अब कतिले नक्कली आम्दानी देखाएर त्यसलाई प्रमाणित गर्न सके। तर आजको डिजिटल युगमा तपाईँका हरेक व्यवहारहरू पारदर्शी हुनाले नपर्दासम्म केही नहुने हो, परेपछि मान्छे त्यो दलदलबाट मुक्त हुन सक्दैन। जुन सम्पत्ति तपाईँले आफ्नो नाउँमा सो गर्न सक्नुहुन्न, जस्तो मन्त्री परिषदमा तपाईँले हिस्सा लिँदाखेरि अथवा सार्वजनिक पद धारण गर्दा सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यसबाट अर्को विवरण बुझाउँदा यदि त्यो फेक होइन भने त्यसमा मानव 1 करोड रुपियाँ बढ्यो भने त्यसको स्रोत पुष्टि गर्नुपर्छ तपाईँले। म भन्छु जस्तो एकछिनको लागि पुष्पकमल दाहालले भन्नुहुन्छ मेरो त्यो चितवनमा एउटा सानो के घडेरी छ, एउटा घर छ, त्यो बाहेक केही छैन। अब उहाँको विडम्बना र उहाँको दुःख के हो भने त्योभन्दा बढी सम्पत्ति उहाँले आफ्नो नाउँमा राख्न सक्नुहुन्न नि त, केबाट पुष्टि गर्नुहुन्छ उहाँले? तर के विश्वास गरिन्छ भने, विश्वासको कुरा गर्छु, उहाँसँग अपार धन छ भन्ने विश्वास त गरिन्छ नि मान्छेले। त्यसो त भन्छन् नि, फलाना तिलाना ढिस्काना व्यापारी देखाएर यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको सङ्गत गरेर चाँडै धनी भयो भन्छन् नि त मान्छेले। हिजोसम्म यो पनि रोडमा थियो। अनि अर्को कुरो सेरा दरबारको त्यत्रो जग्गाको कुरा गरिदिन्छन्, उहाँकै पूर्व सचिवको नाम जोडिन्छ, अख्तियार त्यसको अनुसन्धानमा छ। अब शेरबहादुर देउवाजी नै एकदम मुखिया विशाल जमिनदारको छोरो भएर उहाँको बुवा पिता पुर्खाले आर्जन गरेर त्यत्रो दरबार बनाउनु भएको होइन। अब होला उहाँ लगातार सांसद हुनुभएको छ, उहाँको म्याडम पनि कमाउनुहुन्छ के होला, तर उही लालबाबु पण्डितले भन्नुहुन्थ्यो उहाँले त्यत्रो कमाउँदा पनि गर्न सक्ने भने चाहिँ 5 आना जग्गामा बढीमा यसो अनुमान गर्छु म 3 तला घर बनाएर एउटा गाडी चढ्नुहुन्छ, त्यहाँभन्दा बढी केही पनि।
होइन, तपाईँको लालबाबु पण्डितले त भन्नुभएको छ नि, तपाईँको मन्त्री बनेर तपाईँको भ्रष्टाचार रहित काम गर्ने हो भने कसैले पनि घर बनाउन सक्दैन होइन तपाईँको।
म त्यही भन्दैछु, रोपनीका रोपनी जग्गा होइन देखिएकै त्यो कसरी आउँछ?
हो
अब जहाँसम्म मलाई लाग्छ हरेक पात्र प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जोसुकै होस्, हरेकको सम्पत्तिको वैधता पुष्टि हुनुपर्छ। म के भन्छु भने जुन सम्पत्ति भोलि अख्तियार लाग्न साथ तपाईँको त्यो सम्पत्ति जफत हुनसक्छ, त्यो सम्पत्ति तपाईँले जोडेर किन राखे?
होइन, तपाईँको जस्तै सोझो
अझ डरलाग्दो कुरो सुन्नु, स्विस ब्याङ्क, भर्जिन आइल्यान्डमा नेपाल, भारत लगायतका देशको कालो धन यति थुप्रिएको छ, त्यो सम्पत्ति यिनीहरूले भोगै गर्न पाउँदैनन्। त्यो सम्पत्ति कसरी लुटियो भने मानौ एकछिनको लागि कुनै रामबहादुर भन्ने कालो व्यापारी छ, उसले राजस्व छल्यो, उसले आएर के भन्यो, तपाईँलाई 1 करोड अफर दिन्छु, तपाईँले मलाई 1 अरब कमाउने मौका दिनु। अनि उसले भन्छ 1 करोडले कहाँ पुग्छ, 5 करोड दिए। 5 करोडमा उसले 1 अरब राजस्व छलेर 1 अरब राज्यलाई घाटा गराउनुपर्छ। हो, त्यस्तो व्यापारीसँग सम्झौता गरेर चुनावमा अकुत चन्दा लिएपछि चुनाव लगत्तै महँगी बढाएर, ट्याक्स बढाएर यो जनताको दोहन गर्ने परिपाटीकै अन्त्य हुनुपर्छ। जस्तो संसारमा सी जिनपिङले घुस खाएको कुरा कसरी भन्छ, पुटिनले सम्पत्ति कमायो भनेर भन्छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प के अरे त धनी छन्, योभन्दा अगाडिको बिल क्लिन्टन होस् या बाराक ओबामा, उनीहरूको सम्पत्ति पारदर्शी छ। तर हामी कहाँ चाहिँ यो किन भएन? हो, यही परिपाटी बदलौँ भनेर हर्क साम्पाङजीहरूको उदय भयो, हाम्रो खबरदारी भयो। यही परिपाटी बदल्न चाहिँ यहाँ तयार छैन पुरानो अर्थोडक्स पुस्ता। तपाईँको सङ्केत त्यसैमा हो। अलिकति हामीले
होइन, मैले भन्न खोजेको थिएँ तपाईँको, म चाहिँ अलिक फ्याक्टमा जान चाहन्छु। जस्तै एउटा मन्त्रीको तलब भनेको 60-70 हजार हुन्छ होइन?
मान्नुहोस् न 1 लाख हुन्छ,
होइन, त्यो भत्ता सत्ताहरू के कोही के बेला त्यो ल 1 लाख मान्यो, तर त्यति हुँदैन तपाईँको होइन।
ल 1 लाख मानिदिनुहोस् ल।
उसको भत्ता सत्ता जोडेर चाहिँ पुग्न सक्छ, तर उसको फ्याक्ट तलब चाहिँ तपाईँ त्यति हुँदैन। तपाईँको त्यति तलबले तपाईँको अब कार्यकर्तालाई चिया खुवाउनु पर्यो होइन, घर खर्च चलाउनु पर्यो, उसको के के यताउता मिलाउँदाखेरि तपाईँको महिनामा तपाईँको आधीभन्दा बढी त कार्यकर्तालाई साथीभाइलाई भेटघाट आउनेलाई चिया खुवाउँदै ठिक सकिन्छ भने अब त्यो महिनाको 20-25 हजार बचाएर कसरी घर बनाउने मन्त्रीले होइन? अनि यो त भ्रष्टाचार नगरिकन एकदमै निष्कलङ्कित धन कमाएर त घर बनाउन सम्भवै छैन, तर धेरैले घर बनाएको छ मन्त्री बनिसके पछाडि।
ल यसमा दुईवटा कुरा गरौँ। अब घरै बनाउनु हुँदैन, सुकुम्बासी नै बस्नुपर्छ भन्ने कुरा होइन।
होइन, घर बनाउनु नराम्रो होइन, तर
म यसको व्याख्या गर्छु, तपाईँकै कुरामा म समर्थन गर्दै के भन्छु भने मानौ एउटा मानिस विशुद्ध झोला बोकेर काठमाडौँ छिर्यो, दैव संयोग कर्म भाग्यले सांसद बन्यो। सांसद हुँदा उसले सुक्खा तलब पाउने, यताउता तलब सलब भत्ता आदि इत्यादि गरेर 65-70 हजार रुपियाँ उसले पाउला, ल 1 लाख भनौँ न। उसले के गर्नुपर्छ, पार्टीलाई लेभी दिनुपर्छ, कति छ तोकिएको लेभी। तपाईँले भने जस्तो चिया खुवाउनु पर्यो, छोराछोरी पाल्नु पर्यो, उसको काठमाडौँमा घर नहुन सक्छ, राज्यबाट उसले डेरा भाडा पनि लिन्छ। फेरि उसको तपाईँले भने जस्तो मुस्किलले 20-25 हजार रुपियाँ शुद्ध बचत होला, त्यो पनि सम्भव छैन।
हो हो हो
कतिलाई त ऋणै लाग्छ, ठुलो परिवार भयो भने, किन 1 लाख रुपियाँ भने केही पनि होइन, हाम्रै खर्च हुन्छ होइन।
हो हो
अब एउटा मन्त्रीको पनि लगभग अब फर्निचर किन्न अलिकति पैसा दिएला मन्त्री हुनासाथ, ल यताउता गरेर एउटा मन्त्रीले आफ्नो जीवनभर कमाउला जम्मा 25-30 लाख 40 लाख, त्यसमा खर्च व्यापक हुन्छ। अब बचाउने भने 2 लाख 4 लाख बचाउला, 2 लाख 4 लाखले काठमाडौँमा के आउँछ? केही पनि आउँदैन। तर यसो हेर्ने हो भने अब टाउको टोपी झर्ने खालको धर्रा टाइपको टावर टाइपका घर, ठाउँ ठाउँमा दृश्य अदृश्य लगानी, कम्पाउन्डमा महँगो करोडौँको गाडी, एउटा मात्रै होइन अनेक गाडी, सन्तानहरू देश विदेश हो। कस्तो बेलामा मान्छेले कमाउन सक्छ भने हिजो पञ्चायत कालको जस्तो सीमित वर्गले लुट्ने मात्रै छैन यहाँ छ। अब आम्दानीका स्रोतहरू फिजिएको छ, के छ मान्छेको, जस्तो एउटा मन्त्रीको छोरो हुनसक्छ, छोरी हुनसक्छ, उसले कमाउन सक्छ, उसको पत्नीले कमाउन सक्छ, खुद मन्त्री पनि सृजनशील भयो भने कमाउन सक्छ। एकछिनको लागि मान्नुहोस् मेहनतै गरेर पनि मान्छेले दुई पैसा जोड्न सकेका हुन्छ। उसको जग्गा होला पैतृक, त्यो भाउ बढ्ला, त्यो बेच्ला, के होला पैतृक सम्पत्ति दाजुभाइले सहयोग गर्लान्, अनि मन्त्रीका पनि आफन्त इष्टमित्रले लौ न यसले गरी खान सकेन भनेर अलिकति सहयोग गर्लान्। त्यो एउटा कन्डिसन बाहेक शुद्ध तलब लिएर चप्पल घिसारेर छाप्रे भएका मान्छे आज महले भए। अनि हिजो विक्रम टेम्पोमा झुन्डिएर लतारिएर हिँड्नेहरू आज महँगो गाडी चढेर हिँड्छन् भने यो विडम्बनाले नै लोकतन्त्रलाई बदनाम गरायो। पञ्चायत त बदनाम थियो थियो, लोकतन्त्र समेत यही परिपाटीले भाइरस घुसेर खत्तम बनायो।
हजुर,
यो परिपाटी अन्त्य गर्नुपर्छ।
म अन्तिममा छु।
उहाँको कुरा सुन।
सन्दीपजी के छ यो विषयमा भनाइ?
अब जति विचार विश्लेषण र व्याख्या गरे पनि अन्तिममा गएर कुरो उही हो है। र अब यसैमा चाहिँ बिट मारौँ होला, म यसैमा चाहिँ राइट छु।
हस् हस्, दुवैजनालाई धेरै धन्यवाद।
Thank you, thank you.
हस्।
धन्यवाद।